सम्पूर्ण हाम्रो श्रोता तथा दर्शकवृन्दलाई फेरि पनि जय मसीह र नमस्ते। हामी फेरि नयाँ एपिसोड लिएर, हाम्रो साबत स्कुलको यो डिस्कसनको फेरि नयाँ प्यानल लिएर तपाईँहरूको सामु आएका छौँ। र तपाईँ हाम्रो प्रोग्राम फलो गर्दै हुनुहुन्छ भने हामी योहन्नाको पुस्तकको अब अन्तिम अन्तिम भागमा आइसकेका छौँ। अबसम्म हामीसँग जम्मा दुईटा मात्र च्याप्टरहरू बाँकी छ यो क्वार्टरकोमा, हामी त्रैमासिक पाठमा। र यो पाठको अन्तिम अन्तिम आउने घडीसम्ममा तपाईँहरू हाम्रो साथमा जोडिनु भएको छ, जोडिँदै हुनुहुन्छ भने तपाईँलाई फेरि पनि स्वागत गर्दै आजको हामी प्रोग्राम सुरु गर्दैछौँ। र म सधैँ झैँ मसँग हाम्रो प्यानलमा यो कुरा डिस्कस गर्नमा हामीसँग एसपी थिङ दाई र अनु बहिनी हुनुहुन्छ र उहाँलाई पनि म हाम्रो प्रोग्राममा स्वागत गर्छु। र आज हामी 12औं पाठमा आइपुगेका छौँ र 12औं पाठको शीर्षक छ महिमाको घडी, क्रुस र पुनरुत्थान। है, महिमाको घडी, क्रुस र पुनरुत्थान। र हामी यो टपिक सुरु गर्नुभन्दा अगाडि हामी सुरुको प्रार्थना गर्नेछौँ र यो प्रार्थना चाहिँ म अनु बहिनीलाई दिन चाहन्छु। हामी प्रार्थना गरौँ जसले गर्दा हाम्रो यो डिस्कसनमा पवित्र आत्माको वास हुन सकोस्।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, फेरि पनि तपाईँलाई यस समय हामी धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँको प्रेम, तपाईँको सुरक्षा र अनुग्रहको निम्ति। र विशेष प्रार्थना गर्छौँ जुन यो सबात स्कुलको लागि प्रभु, जुन प्यानल डिस्कसनमा हामी आइसकेका छौँ प्रभु, फेरि पनि सदा चाहिँ तपाईँको उपस्थिति हामी माझ र तपाईँको पवित्र आत्माको अगुवाई हाम्रो साथ हुन सकेको होस् प्रभु, ताकि सुरुदेखि अन्तसम्ममा हामी जे जस्तो तपाईँका वचनहरू छलफल गर्छौँ त्यो सुन्ने प्रत्येक व्यक्तिहरू पनि आशिषित हुन सक्नुभएको होस्। अनि तपाईँ समीप आएर प्रभु जुन त्यो तपाईँको राज्य आउन लागेको छ त्यो राज्यको लागि तयारी हुन सक्नुभएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
आमेन, आमेन। महिमाको घडी अथवा क्रुस र पुनरुत्थान आजको टपिक एकदमै महत्त्वपूर्ण छ, किनभने आजको टपिकमा हामी विशेष घटनाको कुरा गर्दैछौँ जो घटनाले गर्दा आज हामी निर्धक्कता साथ भन्न सक्छौँ कि हामीले मुक्ति पाएका छौँ, होइन? आजको यो टपिकले साँच्ची नै येशू ख्रीष्ट किन हाम्रो लागि यति महान हुनुहुन्छ भन्ने विशेष घटनाको हामी कुरा गर्नेछौँ। र महिमाको घडी र उहाँको क्रुस र पुनरुत्थान, येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो र त्यहाँ मात्र अन्त्य भएन, उहाँको पुनरुत्थानको पनि कुरा गर्दैछौँ। र यहाँ आजको अध्यायको मूल सार पद पनि छ। आज हामी कुन चाहिँ पदसँग हामी जोडेर कुरा गर्नेछौँ, जुन चाहिँ योहन्ना 18:37 छ। सोमदाई, तपाईँसँग बाइबल छ भने अथवा यो पद छ भने तपाईँले पढिदिनुहोस् न त आजको मूल पद।
हुन्छ, आजको अध्यायको मूल सार पद यूहन्ना 18:37 पद रहेको छ। यहाँ यसरी लेखिएको छ, पिलातसले उहाँलाई सोधे, के तिमी राजा नै हौ त? येशूले जवाब दिनुभयो, म राजा हुँ भनी तपाईँ नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। आमेन।
आमेन, आमेन। है, आज हामी पिलातसको पनि अलिकति कुरा गर्नेछौँ। तर हामीले योहन्नाको पुस्तकमा हेर्ने हो भने योहन्नाको पुस्तकको अन्त्यमा अथवा अन्तिम अन्तिममा आएर उनले येशू ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थानको कुरा गरेर लगभग आफ्नो उनले किताब सकाएका छन्, होइन? पहिलो 10 अध्यायमा हेर्नु भने उसले यीशुको जीवनी अनि उहाँको 3 वर्षको कार्यकाल सबै चिज उनले त्यहाँ विवरणमा लेखेका छन्। तर अध्याय 10 देखि 19 र 20 हेरेको भने हामीले उहाँले अन्तिमको क्षणहरूदेखि हप्तादेखि लिएर सबै चिज उहाँको क्रुसको कुरा लेखेका छन्। आज हामी विशेष त त्यही घटनाहरूलाई औँलाउनेछौँ र येशू ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थान त्यो भएका घटनाहरू कस्तो कस्तो थियो, उसलाई के के कुरामा केलाउने थिए, उहाँले के कुरामा उहाँले जस्तै अगाडि हामीले गएको हप्तादेखि नै म नै हुँ, म नै हुँ भनेर जुन चिजमा दाबी गर्दै हुनुहुन्थ्यो त्यो चिज साँच्ची नै के चाहिँ थियो त, के कारणले उहाँ म नै हुँ भनेर दाबी गर्न सक्नुभएको आधारहरू, त्यो चिजहरू हामी हेर्नेछौँ। र पहिलो पाठ छ सत्य के हो त, बाटो सत्य जीवन। हामीले अस्तिको हप्तादेखि धेरै नै कुरा गऱ्यौँ, म हुँ। अब साँच्ची नै सत्य के हो त, पहिलो पाठमा हामी कुरा गर्नेछौँ। र दाइ, मैले तपाईँलाई नै यो प्रश्नैबाट सुरु गरेर तपाईँले भन्नुहोस् न त, सत्य के हो त, यो आजको टपिक अथवा यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हुन्छ, हामीले धेरै पटक त्यो वर्ष हामीले कोट गर्ने र अरूलाई सुनाउने गर्दै आएका छौँ। अगाडिको भागहरूमा पनि हामीले छलफल गऱ्यौँ, सत्य बाटो सत्य र जीवन म नै हुँ भनेर येशूले दाबी गर्नुभयो। र आजको आइतबारको पाठमा सत्य के हो भन्ने जुन सबटाइटल छ, यसमा चाहिँ जब येशू प्रभुलाई पक्रेर पिलातसको भवनमा लगियो अनि पिलातसले येशू प्रभुको पिलातसको न्यायालयमा येशूलाई जाँच पडताल गर्ने क्रममा हैन सत्य के हो भनेर पिलातसले येशू ख्रीष्टलाई सोधेका थिए हैन। त्यही वचनमा आधारित रहेर आजको पाठमा यसको लेखकले राख्नु भएको छ। पिलातसले येशूलाई हेरेर र यहुदीहरूसँग येशू प्रभुप्रतिको आरोप हैन, एक्युजेसन के हो भनेर सोद्धाखेरि तिनीहरूले कुनै येशूलाई दोष लगाउन सकेन र दोष लगाउन नसकेपछि येशूलाई पिलातसले एउटा न्यायाधीशको नाताले छोडिदिनु पर्ने थियो, तर यहुदीहरूको दबावको कारण येशूलाई अझै पिलातसको भवनमा राखिराखेको थियो, अझै जाँच पडताल गरिराखेको थियो। त्यही क्रममा पिलातसले येशूलाई सत्य के हो भनेर सोधेका थिए। किन सोधे भने येशू प्रभुलाई उनले धेरै प्रश्नहरू गरे, जस्तै तिमी यहुदीहरूको राजा हौ भनेर सोधेका थिए हैन। तर येशूले सिधै जवाब दिनु भएन। तपाईँ आफै आफ्नै मनले भन्दै हुनुहुन्छ कि कसै कुनै मानिसहरूले भनेको भरमा तपाईँ भन्दै हुनुहुन्छ? के तपाईँले मलाई चिनेर म यहुदीहरूको राजा हुँ भनेर तपाईँ भन्दै हुनुहुन्छ भनेर उनको विश्वास वा उनले व्यक्त गरेको त्यो कुरा, येशू चाहिँ यहुदीहरूको राजा हुनुहुन्छ भन्ने कुरा चाहिँ उनको मनैबाट भनेको होस् वा उनले आफ्नो विश्वास चाहिँ बाहिर प्रकट गरोस्, स्वीकारोस् भन्ने हिसाबले येशूले भन्नुभयो, त्यसरी उत्तर दिनुभयो हैन। येशूले जवाब दिनुभयो, तपाईँ आफै यसो भन्नुहुन्छ वा मेरो विषयमा तपाईँलाई अरू कसैले भने? तर पिलातसले के भने त? उनले येशूलाई यहुदीहरूको राजा वा परमेश्वरको पुत्रको रूपमा स्वीकार गर्नुको साटो हैन, उसको मनमा त यो परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ आभास भइसकेको थियो, तर त्यसलाई उनले व्यक्त गर्न सकेन हैन, स्वीकार गर्न सकेन। तर उनले के गरे त? उनले के म यहुदी हुँ र, हैन, मलाई के थाहा भन्ने हिसाबले, के म यहुदी हुँ र, तिमी यहुदीको राजा हो कि को हो मलाई के थाहा भनेर यो कुराबाट बाहिर निस्किन खोजे। र त्यसपछि येशूले अझै पिलातसलाई थप ज्योति दिनुभयो। पिलातसलाई चाहिँ येशूले पटक पटक बचाउन खोजिरहनु भएको थियो र फेरि पिलातसले पनि येशूलाई मृत्युदण्डदेखि बचाउन खोजिरहेको थियो। यहाँ दुई दोहोरो कुरा भइरहेको छ। येशूले पिलातसलाई अनन्त जीवन दिन चाहिरहनु भएको थियो, मुक्ति दिन चाहिरहनु भएको थियो पापबाट। तर पिलातसले चाहिँ येशूलाई त्यो दण्डबाट, जुन यहुदीहरूले पक्रेर बिना दोष बिना कारण चाहिँ पक्रेर ल्याएर दण्ड दिनको निम्ति दबाब दिइरहेको थियो, त्यसबाट मुक्त गर्न खोजिरहेको थियो हैन। यही क्रममा येशूले पिलातसलाई भन्नुभयो हैन, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त मेरा सिपाहीहरू, मेरा मानिसहरू हैन, मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए, म यस संसारको राजा होइन भनेर उहाँले बताउनुभयो। र यसबाट चाहिँ पिलातसलाई येशूले थप ज्योति दिनुभयो, म यस संसारको पनि होइन, यस संसारको राजा पनि होइन, यस संसारका मानिसहरूले मलाई पक्रेर यहाँ ल्याएको छ हैन भनेर। अझै फेरि पिलातसले सोध्छ, के तिमी राजा नै हौ त? येशूले भन्नुहुन्छ, के भन्नुहुन्छ? म राजा हुँ भनी तपाईँ आफै भन्दै हुनुहुन्छ हैन। यसैको निम्ति म जन्मेको हो र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। जो मानिसहरू प्रत्येक जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्छ। जब येशूले यसरी पिलातसलाई जवाब दिनुभयो, पिलातसले येशूलाई सोधे, सत्य के हो? यही आजको हाम्रो पाठमा छ, सत्य के हो? जब पिलातसले येशूलाई सत्य के हो भनेर सोधे, उनले येशूको उत्तरको निम्ति केही समय धैर्य राख्नुपर्ने थियो हैन, पर्खिनु पर्ने थियो, सत्य के रहेछ बुझ्नुपर्ने थियो। येशूले किन पक्रेर ल्याएको रहेछ, येशू चाहिँ साँचो, येशू चाहिँ को हुनुहुँदो रहेछ, सबै कुरा जान्नको लागि उनले सोधेको प्रश्नको उत्तर पर्खिरहनु पर्ने थियो, धैर्य राख्नुपर्ने थियो। तर पिलातस चाहिँ के गरे त?
पिलातसले त्यसको जवाफ येशूबाट सुन्ने प्रतीक्षा गरेन अनि ऊ चाहिँ बाहिर भिडतर्फ भिडलाई सम्बोधन गर्न गए र उनले भिडलाई भने, यस मानिसमा मैले कुनै दोष भेटाएको छैन, यो मानिस निर्दोष छ। एउटा न्यायाधीशले निर्दोष व्यक्तिलाई राखिराख्नु पर्ने थिएन, आफ्नो अधिकार प्रयोग गरेर छुटाउनु पर्ने थियो। बाहिर चाहिँ मानिसहरूलाई यो मानिस निर्दोष छ भनेर भन्छ, तर उनले छुटकारा दिइरहेको छैन। पिलातस चाहिँ यहाँ न्यायालयको काममा, न्यायको काममा चाहिँ निकम्मा भएको कुरा हामीले देख्न सक्छौँ। र उनले येशूलाई सोधेको प्रश्नको जवाफ पर्खेको भए उनले त्यसको उत्तर पाउने थियो, येशूको मुखबाट उनले जान्न पाउने थियो। तर त्यो एकदमै गोल्डेन अपर्च्युनिटी होइन, उनले चाहिँ गुमाए। येशूको मुखबाट सत्य के हो भन्ने कुरा उनले जान्न पाउने थियो, तर उनले गुमाए, किनभने उनले बाहिरी कुराहरूमा ध्यान दिए। पिलातसको भवन बाहिर धेरै मानिसहरू, घुइँचो मानिसहरू थियो येशूलाई दण्ड दिनको निम्ति। येशूको विरोधी यहुदी जातिहरू होइन, येशूलाई दण्ड दिनुपर्छ भनेर त्यहाँ हो हल्ला गरिरहेका थिए। त्यो हो हल्लाले पिलातसको ध्यान खिच्यो र येशूको उत्तरको प्रतीक्षा नगरी बाहिर दौडेर गए र बाहिरको भिडलाई सम्बोधन गर्न गए। होइन, महत्त्वपूर्ण समयमा उनले परमेश्वरको मुखबाट, येशूको मुखबाट सत्य के हो जान्न पाउने थियो, तर शैतानले उसलाई त्यो क्षणदेखि अन्यत्र ध्यान मोडिदियो। उसँग चोइस थियो, उनले येशूको उत्तरको प्रतीक्षा गरेर सुनेर मात्रै बाहिर जाने कि तत्काल जाने, तर उनले बाहिरको हो हल्ला दबाबलाई चाहिँ उनले बढी फोकस गर्यो र ऊ बाहिर निस्केर गयो र येशूको मुखबाट सत्य के हो भन्ने कुरा सुन्न पाएन।
तपाईँले भन्दै गर्दाखेरिमा कसरी हुलले चाहिँ हाम्रो सत्यलाई डगमगाउने रहेछ त भन्ने चिजको एकदम क्लियर उदाहरण चाहिँ पिलातसले दिएका थिए। र अगाडि बढ्दै गर्दामा म अनु बहिनीलाई म सोध्न चाहेँ, हेर यो मानिस भन्ने टपिकको जुन चाहिँ सोमबारको पार्ट छ अथवा नेक्स्ट पार्टमा चाहिँ त्यो सँगै जोडिएको छ। अब उनी त्यहाँबाट छोडेर आए होइन, पिलातुसले येशू ख्रिस्टले सत्य के हो चिनेनन् उनले। खासमा सत्य भनेकै येशू ख्रिस्टको प्रत्येक वचन, येशू ख्रिस्ट आफैमा सत्य थियो, येशू ख्रिस्ट नै सत्य हुनुहुन्थ्यो, उनले चिनेन। तर हुलमा हेरौँ, जो मानिसको यहुदीहरू उनीहरूले मिराकल्स अथवा परमेश्वरले गर्नुभएको अचम्मका कामको सबै चिजको साक्षी मानिसहरूले अब त्यो बेलामा एकजनालाई क्रुसमा टेकेर अर्कोलाई छोडिदिनु पर्ने होइन रीतिरिवाजमा, उनीहरूले येशू ख्रिस्टलाई चुनेर चाहिँ क्रुसमा टाङ्न चुनेर चाहिँ बर्नबासलाई चाहिँ ल बारब्बालाई चाहिँ छोडिदिनुहोस् भनेर उनीहरूले आह्वान गरे आफ्नै मानिस जातले, जो चाहिँ यहुदीका राजा भन्ने येशू ख्रिस्ट, तर यहुदी मानिसहरूले नै उहाँलाई झुन्डाउन, क्रुसमा झुन्डाउनलाई दिए। र हेर यो मानिस भन्ने टपिकमा यो कथालाई हामीले, यो कथा होइन यो घटनालाई हामीले विश्लेषण गर्दाखेरि अनु बहिनी हामीले के सिक्न सक्छौँ त? कसरी येशू ख्रिस्ट आफ्नै मानिस जातिलाई उहाँले नचिनेको त, अथवा भन्नुपर्दाखेरि कसरी कति डरलाग्दो कुरा छ यो कि येशू ख्रिस्ट जो चाहिँ हाम्रो आत्मिक लिडरलाई चुन्न छोडेर उनीहरूले बाहिरी मान्छे अथवा बाहिरी मानिसहरूलाई चुन्दाखेरि कस्तो ठुलो दुर्घटना भयो अथवा कसरी उनीहरूले आफ्नै मुक्तिदातालाई क्रुसमा टाँगे, यसमा विषयमा के भन्नुहुन्छ अनु बहिनी?
हुन्छ, धन्यवाद छ दाइ समयको निम्ति। र सोमबारको पाठमा हामी आइसकेका छौँ, जसको शीर्षक दाइले भनिसक्नु भएको छ हेर यो मानिस भनेर होइन। र योभन्दा अगाडिको घटनाक्रम हाम्रो सोम दाइले भनिसक्नु भएको छ, कसरी चाहिँ येशू ख्रिस्टलाई चाहिँ त्यहाँनिर होइन ती यहुदी शास्त्री अनि जुन त्यो पिलातसको अगाडि कसरी खडा गराइयो भन्ने कुरा उहाँले दाइले भनिसक्नु भएको छ, जुन चाहिँ यूहन्ना 18:38सम्म दाइले त्यसको घटनाक्रमको लागि भनिसक्नु भएको छ। र त्यसलाई चाहिँ म कन्टिन्यू गर्दै भन्नेछु, जुन चाहिँ यूहन्ना 18:38देखि लिएर साथै 38देखि लिएर अनि यूहन्ना 19:5सम्म चाहिँ यहाँनिर दिएको छ त्यो घटनाक्रमलाई। र हामीले हेर्छौँ भने यहाँनिर अब येशू ख्रिस्टलाई चाहिँ पिलातसले सोधपुछ गरेको दृश्य चाहिँ हामी देख्न सक्छौँ।
र पिलातसले बार बार चाहिँ येशू ख्रीष्टलाई चाहिँ अब पिलातसलाई थाहा भएको कुरा पनि हामी देख्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ निर्दोष हुनुहुन्छ भनेर होइन, किनभने यूहन्ना 18:38 येशू ख्रीष्टले भन्नुहुन्छ कि म यिनमा अथवा येशू ख्रीष्टमा चाहिँ केही दोष भेटाउँदिनँ भनेर चाहिँ यहाँ भन्नुभएको पनि हामी देख्न सक्छौँ। र यो भनिसकेपछि अब के त अनि येशू ख्रीष्टले अघि भर्खरै पनि जुन त्यो उसलाई सोध्नुभयो होइन, के त पिलातसलाई सोध्नुभयो येशू ख्रीष्टले कि सत्य के हो भन्ने कुरा होइन, अथवा पिलातसले चाहिँ येशू ख्रीष्टलाई सत्य के हो मलाई भन भनेर सोध्नु हुँदाखेरि अनि अब त्यो आन्सरै नसुनिकन अब पिलातस बाहिर जानुहुन्छ। अनि यो भइसकेपछि अब त्यहाँनिर चाहिँ एकदमै निस्तार चाडको समयमा त्यो समयमा चाहिँ अघि दाइले भन्नुभयो कि त्यो निस्तार चाडको त्यो समारोहको लागि चाहिँ त्यसको रिमेम्ब्रेन्सको अथवा त्यसको त्यो मनाउने क्रममा चाहिँ एउटा डाँकु अथवा जो पनि झ्यालखानामा भएको कसैलाई चाहिँ रिहा गरिदिने होइन, छोडिदिने त्यो प्रथा चाहिँ त्यहाँनिर भएको हामी देख्न सक्छौँ। त्यहाँ चाहिँ छोडिदिने एउटा चाहिँ निस्तार चाडको उसमा उपलक्ष्यमा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ त्यहाँनिर छोडिदिने प्रथा थियो। अनि यो कुरा पनि पिलातसलाई थाहा थियो। अनि पिलातसले चाहिँ एकदमै धेरै येशू ख्रीष्ट चाहिँ निर्दोष हुनुहुन्छ, उनलाई चाहिँ जसरी पनि मैले रिहा गर्नुपर्छ भन्ने उनलाई लागेको हुन्छ होइन। र साथै पिलातसको वाइफलाई पनि चाहिँ दर्शन दिनुभएको हुन्छ परमेश्वरले। अनि त्यो दर्शन पाइसकेपछि पनि अझै पिलातसलाई चाहिँ अब एक किसिमको यो मानिस निर्दोष छ, यो मानिसले चाहिँ सजाय पाउनु हुँदैन भन्ने त्यो भान भएर चाहिँ एकदमै धेरै प्रयास गरिरहेका हुन्छन् पिलातस। र यति होइन डर अनि छटपट्टि उनमा एकदमै हुन्छ कि कसरी येशू ख्रीष्टलाई रिहा गर्ने होइन। अनि त्यसपछि उनले चाहिँ त्यो बेला आफ्नो बुद्धि विवेक प्रयोग नगरिकन उन चाहिँ अब एकदमै आफ्नै बलमा चाहिँ आफ्नै बुद्धिमा भर परेर चाहिँ येशू ख्रीष्टलाई चाहिँ रिहा गराउन खोजिरहेको हुन्छ। र यसकारण चाहिँ जब पिलातस बाहिर जानुहुन्छ तब चाहिँ ती भिडलाई भन्नुहुन्छ कि उहाँले होइन, उहाँलाई चाहिँ लाग्छ अब येशू ख्रीष्ट त यहुदी हुनुहुन्छ र त्यहाँ भएका मानिसहरू पनि यहुदीहरू हुन्, पक्कै पनि यिनीहरू यो भिडलाई चाहिँ मैले येशू ख्रीष्टको एकदमै माया लाग्दो अवस्था देखाएपछि चाहिँ भिडले चाहिँ येशू ख्रीष्टलाई समर्थन गर्छन् होला भन्ने हेतुले चाहिँ अब यहाँनिर पिलातसले प्रश्न गर्नुहुन्छ कि के तिमीहरू चाहन्छौ म यो यहुदीहरूका राजालाई छोडिदिउँ भनेर प्रश्न गर्छन् होइन। अनि अथवा साथै त्यहाँनिर चाहिँ अब अर्को बारब्बा भन्ने एकदमै खुङ्खार डाँकु भनिन्छ होइन, एकदमै डाँकु भनेपछि कति अपराधहरू गरेका होलान् होइन, त्यस्तो डरलाग्दो डाँकु बारब्बालाई छोडिदिउँ कि येशू ख्रीष्टलाई भन्दाखेरि चाहिँ त्यो के के गर्छन् त, त्यो भिडबाट चाहिँ के भन्ने हुन्छन्, येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगियोस्, त्यसलाई क्रुसमा टाँग्नुहोस्, येशूलाई क्रुसमा टाँग्नुहोस् भनेर चाहिँ त्यो एकदमै भिडले चाहिँ येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँग्नुहोस्, बारब्बालाई छोडिदिनुहोस् भन्ने चाहिँ प्रतिक्रिया देखाउनुहुन्छ। अनि त्यसपछि यो भइसकेपछि अब पिलातसले एकदमै सकभर कोसिस गरिराख्नु भएको हुन्छ कि येशू ख्रीष्टलाई छुटाउने, तरै पनि त्यहाँनिर चाहिँ भिडले भन्छ कि अनि जब पिलातसले भन्नुहुन्छ ठिक छ म चाहिँ यो मानिसमा केही दोष देख्दिनँ, यो मानिस निर्दोष छ, म केही पनि यो मानिसमा गल्ती भेटाउँदिनँ, हुन्छ ठिक छ म चाहिँ के गर्छु त अब यो मानिसको रगत चाहिँ हामीमाथि यसको दोष चाहिँ नलागोस् भनेर चाहिँ अनि आफ्नो पानीले आफ्नो हात धोएको दृश्य पनि हामी बाइबलमा पढ्न सक्छौँ। तर चाहिँ अब एउटा जो होइन जो यहुदी जाति पनि होइन, जसलाई अब परमेश्वरको कति वचनहरू पनि थाहा छैन होइन, जो चाहिँ परमेश्वरको भय पनि नराख्ने ती पिलातस त्यो शासकले चाहिँ अब यसरी डराइरहेको छ एउटा निर्दोष व्यक्तिलाई सजाय दिन भने त्यो भिडले चाहिँ भन्छ ठिक छ केही हुँदैन, त्यो येशूलाई क्रुसमै टाँग्नुहोस्, त्यसको रगत हामी लगायत हाम्रो आउने सन्तति होइन भावी सन्ततिहरूमा त्यो रगतको चाहिँ दोष परे पनि परोस्, हामीमाथि नै त्यो रगतको दोष परोस्, तर त्यसलाई जसरी पनि क्रुसमा टाँग्नुहोस् भनेर चाहिँ भन्छन् होइन त्यो भिडले। र दाइले अघि भन्दै हुनुहुन्थ्यो साँच्चै उनीहरूले येशू ख्रीष्टलाई इन्कार गरे, यो अवस्थामा आफ्नै जातिलाई चाहिँ उनीहरूले इन्कार गरे। अनि उनीहरूले भनिरहेका छन् केही छैन, येशू ख्रीष्टलाई क्रुसमा जसरी पनि टाँगियोस्, त्यसको रगत चाहिँ हामी र हाम्रो सन्तानहरूमाथि लागोस् बरु, तर त्यसलाई चाहिँ टाँग्नै पर्छ भनेर जुन भनेको थियो, त्यो उनीहरूले भनेको, उनीहरूले बोलेको कुरा चाहिँ पछि आएर चाहिँ यरूशलेमको विनाशमा चाहिँ पुरा भएको हामी देख्न सक्छौँ। कसरी यरूशलेमको विनाश भयो, कसरी चाहिँ यहुदी जातिहरूले येशू ख्रीष्ट आफ्नै मुक्तिदातालाई इन्कार गरे, त्यो रगतको दोष हामीमाथि परोस् भने र साँच्चै नभन्दै पनि पछि गएर 70 एडीतिर होइन जुन यरूशलेमको विनाशमा त्यो रगतको दोष उनीहरूको सन्तानहरूले चाहिँ के गर्नु पर्यो त, भोग्नु पर्यो, कसरी चाहिँ विनाश भयो, कसरी उनीहरू नष्ट भए, कसरी आगोमा जलेर एकदमै उनीहरूले होइन दर्दनाक मृत्यु चाहिँ सहनु पर्यो भन्ने कुरा पनि हामीलाई थाहा छ। र यसरी चाहिँ के त उनीहरूले चाहिँ येशू ख्रीष्टलाई एकदमै इन्कार गरेको यो दृश्य हामी देख्न सक्छौँ। अब यो उनीहरूले एकदमै मुखबाटै चाहिँ यहुदीहरूले सबै भिडले होइन त्यहाँनिरको पुजारीहरू सबै एक भएर येशू ख्रीष्टलाई क्रुसमा टाङ्नु भनिसकेपछि अब पिलातसको केही पनि सिप लाग्दैन होइन। त्यहाँनिर चाहिँ सिजरको कुरा लिएर आएर पनि धम्की दिन्छन् पिलातसलाई। अनि पिलातसलाई अब आफ्नै पोजिसन चाहिँ अब एकदमै खतरामा भएको, अब आफ्नै पोजिसन पो जाने हो कि मेरै राजगद्दी पो जाने हो कि भन्ने होइन, त्यो डरको कारण अब केही गर्न सक्दैनन्। अनि पिलातसले चाहिँ अब येशू ख्रीष्टलाई उनीहरूको जिम्मा लगाउँछन्। अब त्यो जिम्मा लगाइसकेपछि येशू ख्रीष्टलाई कोर्रा लगाइन्छ होइन। अनि त्यसपछि येशू ख्रीष्टलाई चाहिँ टाउकोमा चाहिँ काँडाको मुकुट चाहिँ के गरिन्छ त, गाँथेर त्यो काँडाको मुकुट शिरमा लगाइदिन्छन्। कति दुःखी होला होइन, त्यो काँडेतारको मुकुट शिरमा लगाइदिन्छन्। र यति मात्रै नभएर बैजनी रङको वस्त्र चाहिँ होइन एकदमै जुन चाहिँ एकदमै अपवित्र खालको होइन त्यो वस्त्र चाहिँ के गर्छन् त येशू ख्रीष्टको शरीरमा लगाइदिन्छन्। अनि यतिमा मात्रै सीमित नरहेर उनीहरूले चाहिँ त्यो सबै वस्त्र लगाएर, काँडेतारको मुकुट लगाएर, कोर्रा लगाएर होइन अनि येशू ख्रीष्टलाई चाहिँ गिज्याउँदै भन्छन् कि प्रणाम यहुदीहरूका राजा भन्दै गिज्याएको दृश्य हामी देख्न सक्छौँ। अनि कतिले चाहिँ उनलाई थप्पड पनि होइन येशू ख्रीष्टलाई थप्पड पनि हान्छन्। र यसरी चाहिँ के गर्छन् त ती व्यक्तिहरू, ती मानिसहरूले चाहिँ के गर्छन् त ती येशू ख्रीष्टलाई कस्तो नराम्रो, कति पीडादायक त्यो व्यवहार चाहिँ त्यहाँ गरिएको दृश्य हामी देख्न सक्छौँ। र यो सबै जुन त्यो बैजनी रङको वस्त्र लगाएर, काँडेतारको मुकुट लगाएर पनि अझै पनि पिलातसलाई चाहिँ के त अब अझै पनि चाहिँ कसरी चाहिँ यो मानिसलाई छोड्ने, अझै पनि उनलाई चाहिँ हृदयमा चाहिँ यो मानिसलाई चाहिँ छोड्न पाए हुन्थ्यो भन्ने त्यो होइन त्यो सोच चाहिँ आइरहेको हुन्छ। र त्यही सोचले गरेर चाहिँ येशू ख्रीष्टलाई काँडेतारको मुकुट साथ बैजनी वस्त्र लगाएर बाहिर चाहिँ के गर्छन् त लिएर जान्छन् होइन, पिलातसले लिएर जान्छन्। अनि त्यसपछि चाहिँ देखाएर चाहिँ ती मानिसहरूलाई देखाएर चाहिँ भन्छन् कि पिलातसले हेर यो मानिस भनेर, जुन चाहिँ यूहन्ना 19:5 छ होइन, हेर यो मानिस भनेर चाहिँ के गर्छन् त देखाउँछन् पिलातसले। र यो चाहिँ यो उनको चाहिँ हेर यो मानिस भन्दाखेरि पनि त्यो भिडलाई चाहिँ येशू ख्रीष्टको अवस्था देखेर उनीहरूलाई माया लागेर कतै येशू ख्रीष्टलाई ठिक छ छोडिदिनु भन्छन् कि भन्ने त्यो उद्देश्यले के त्यो हेतुका साथ चाहिँ पिलातसले हेर यो मानिस भनेर उनको अवस्था देखाइरहेको हुन्छ। तर एकदमै दुःखको कुरा कि आफ्नै जातिहरूले त्यो दृश्य एकदमै येशू ख्रीष्टको त्यो एकदमै दुःख देख्दाखेरि पनि उनीहरूको हृदय चाहिँ पग्लिँदैन, उनीहरूको हृदय अझै नै कठोर नै हुन्छ। उनीहरूको हृदय कठोर भएर अझै पनि उनीहरूको निर्णय चाहिँ त्यही नै हुन्छ कि येशू ख्रीष्ट मारियोस्, येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगियोस् भनेर होइन। तर चाहिँ के त यसरी यो पिलातसले के गरेको छ, पिलातसको हातमा त्यो मुक्तिको एउटा के थियो त निर्णय लिने, त्यो मुक्तिको पथमा अथवा त्यो मुक्तिको योजनामा आफू सहभागी हुने कि नहुने भन्ने निर्णय लिने अवस्था थियो अथवा समय थियो। तर त्यो होइन एउटा मौका थियो, चान्स थियो, तर पनि त्यो चान्सलाई चाहिँ पिलातसले आफ्नो औधा, आफ्नो राजगद्दीको लागिले चाहिँ के गरे त आफ्नो त्यो पदको लागि चाहिँ येशू ख्रीष्टलाई नै डरको कारण चाहिँ के गरे त ती व्यक्तिहरूको हातमा चाहिँ सुम्पिदिए। र अन्तमा चाहिँ के गरे त साँच्चै येशू ख्रीष्टलाई क्रुसको त्यो कलवरीको क्रुससम्म चाहिँ पुर्याइयो होइन, त्यहाँनिर येशू ख्रीष्टलाई टाँगियो। र यसरी चाहिँ के भयो त अब पिलातसले चाहिँ निर्णय त्यो बेला गर्नु पर्थ्यो, उनले स्ट्यान्ड लिनु पर्थ्यो, उनलाई थाहा थियो येशू ख्रीष्ट निर्दोष हुनुहुन्छ भनेर, तैपनि उनले चाहिँ अब आफ्नो स्वार्थको लागि चाहिँ एउटा निर्दोष व्यक्तिको पनि बलि हुनलाई चाहिँ उनले अनुमति दिए। र यसरी चाहिँ पिलातस पनि दोषी भए होइन। उनले बचाउन खोजे तर चाहिँ त्यो चाहिँ आफ्नै हिसाबमा उनले चाहिँ अब होइन उनले चाहिँ के गर्दै थियो त उनले आफ्नो विवेकलाई प्रयोग गर्न छोडेर येशू ख्रीष्टले सत्य के हो भन्ने कुरालाई चाहिँ त्यसको आन्सर पनि नसुनिकन येशू ख्रीष्ट सत्य हुनुहुन्छ, येशू ख्रीष्टले बोलेका वचनहरू सत्य छन् भन्ने कुरालाई पनि नसुनिकन आफ्नै उसमा चाहिँ आफ्नै एफोर्टमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ के गर्न खोजिरहेका थिए, छुटाउन खोजिरहेका थिए, भिडलाई गएर सम्झाउन खोजे होइन। तर चाहिँ जुन भिडहरू चाहिँ एकदमै उनीहरूले चाहिँ हृदय कठोर बनाएर बसेको भिडलाई चाहिँ उनले सम्झाउन खोजे, तर चाहिँ जुन त्यो बडा हाकिम पिलातस अथवा होइन पिलातसले चाहिँ केही गर्न सकेन, त्यो भिडलाई हल्लाउन पनि सकेनन्। उनको प्रयास चाहिँ यसरी चाहिँ असफल भयो र अन्तमा चाहिँ उनी पनि त्यो येशू ख्रीष्टलाई क्रुसमा टाँग्ने दोषको भागीदारी भए। र यसरी चाहिँ उनले जति प्रयास गरेर हेर यो मानिस कति निर्दोष छ, यो मानिस यहुदीहरूका राजा हो भनेर जति भने पनि त्यसमा चाहिँ केही सिप नलागेको दृश्य चाहिँ हामी यहाँनिर देख्न सक्छौँ।
थोरै म थप्छु। हेर यो मानिस भनेर पिलातसले येशूलाई बाहिर तिनीहरूको अगाडि प्रेजेन्ट गरे, होइन, प्रस्तुत गरे। येशूलाई हेर्ने साँच्चीकै त्यहाँ हजारौँ मान्छेहरू थिए। हजारौँ मान्छेहरू जसले येशूलाई हेरेका थिए, तिनीहरूको दृष्टिकोण सही थिएन। तिनीहरू घमण्डी भएका थिए। तिनीहरू येशूलाई दोष लगाउने, आरोप लगाउने, पूर्वाग्रह राख्ने व्यक्तिहरू थिए। त्यसकारण येशूलाई तिनीहरूले हेरेर पनि येशूलाई चिनेन वा सत्यलाई चिनेन। येशू आफै सत्य हुनुहुन्थ्यो, तिनीहरूले चिन्न सकेन। आफ्नै जीवनको राजालाई चाहिँ क्रुसमा झुन्ड्याउनको निम्ति तिनीहरूले के गरे त, नारा जुलुस गरे र सबैभन्दा ठुलो डाकुलाई चाहिँ छुटकारा दिनको निम्ति तिनीहरूले डाकुको पक्षमा तिनीहरूले भोट गरे। पिलातसले चाहिँ एउटा अन्तिम उपाय, बल्ल बल्ल अन्तिम उपाय रचेको थियो। अब त पक्कै यति निर्दोष येशू र यति सभ्य, यति शालीन, यति शान्तपूर्ण मान्छे, यस्तो मान्छेलाई रोज्न छोडेर यस्तो चोर महाडाकुलाई रोज्ने छैन भन्ने उनले विचार लिएका थिए। तर जब यहुदीहरूले चोरलाई नै रोज्दाखेरि चाहिँ पिलातस सक भए, होइन? र येशूलाई बाहिर निकालेर हेर मानिस भनेर पिलातसले जब भने, त्यतिखेर धेरै मानिसले येशूलाई हेरे र हेरेर तिनीहरूले गलत निर्णयको कारण, येशूलाई गलत दृष्टिकोणले हेरेको कारणले गर्दा तिनीहरूले उद्धार गुमाए। र केही मानिसहरूले थोरै समय येशूलाई हेरेर पनि त्यो समयमा परिवर्तन भए र तिनीहरूले के अनन्त जीवन पाए। आज पनि हामीलाई त्यही मौका छ। हामीले येशूलाई हेरेका छौँ र संसारले येशूलाई हेरेको छ। प्रत्यक्ष आँखाले नहेरे पनि विश्वासीहरूको सुसमाचार प्रचारद्वारा येशूलाई चिन्ने हेर्ने मौका पाएका छन् सारा संसारले। र सारा संसारमा आज फेरि त्यही घटना दोहोरिनेछ कि कुन दृष्टिकोणले येशूलाई हेर्दैछ, त्यही दृष्टिकोणले कुन निर्णयले येशूलाई, कुन विश्वासले येशूलाई हेर्दैछ, त्यसको आधारमा कसले उद्धार पाउँछ र कसले पाउँदैन। यही शब्द बप्तिस्मा दिने यूहन्नाले पनि योभन्दा अगाडि पहिल्यै भन्नुभएको थियो, होइन? हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। त्यतिखेर पनि धेरै मानिसले येशूलाई हेरे, तर अहिले पिलातसले भनेको हेर यो मानिस र बप्तिस्मा दिने यूहन्नाले भनेको हेरमा अलिकति फरक छ वा धेरै धेरै नै फरक छ अलिकति भन्दा पनि। बप्तिस्मा दिने यूहन्नाले चाहिँ हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा मसिहलाई हेर भनेर मानिसहरूलाई मसिह चिनाए भने यहाँ चाहिँ पिलातसले चाहिँ पुरा काँडाको मुकुट लगाएर, होइन, एउटा उपहास, एउटा गिल्ला, एउटा लज्जास्पद कुराहरूले प्रहार गरेर चाहिँ हेर यो मानिस भनेर येशूलाई चाहिँ एउटा निर्दोष मानिसलाई चाहिँ स्वतन्त्र गर्नुपर्ने राजा ऊभन्दा ठुलो कोही छैन। उनले येशूलाई न्याय दिनुपर्ने ठाउँमा ऊ निकम्मा भएर, उनले चाहिँ लाचार भएर हेर यो मानिस भनेर मानिसहरूको अगाडि येशूलाई चाहिँ गिल्ला, उपहास, होइन, काँडाको मुकुट लगाएर प्रेजेन्ट गरे। यसमा चाहिँ धेरै अन्तर छ। तर बप्तिस्मा दिने यूहन्नाले चाहिँ हेर यो मानिस भनेर चाहिँ हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर येशू मसिहलाई चिनाए। यसमा धेरै अन्तर छ। तर आज हामीलाई फेरि त्यही मौका छ। मानौ हामी पनि त्यही भिडमा भए जस्तै आज हामीलाई मौका छ। हाम्रो अगाडि येशू हुनुहुन्छ, सारा संसारको अगाडि येशू हुनुहुन्छ र आज हामीले येशूलाई चिनेका छौँ र हामीले अरूलाई यही कुरा भनिरहेका छौँ वा भन्नुपर्छ, हेर यो मानिस वा हेर परमेश्वरको पुत्र मसिह, येशू मसिह, संसारको पाप उठाइ लैजाने परमेश्वरको पुत्र येशू मसिह। हामीले कुन चाहिँ शब्द बोल्ने, होइन? पिलातसले बोल्ने शब्द वा बप्तिस्मा दिने यूहन्नाले बोल्ने शब्द, होइन? यो कुरा आज हाम्रो हातमा छ र हाम्रो बोलाइले वा हामीले प्रेजेन्ट गर्ने कुराले पनि मानिसहरूको जीवनमा केही न केही प्रभाव पर्छ र हामीले साँच्चै परमेश्वरको पुत्र येशू मसिहलाई हेर यो मानिस भनेर चिनाउनुभन्दा हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर हामीले चिनाउन सकौँ। मैले यति कुरा राखेँ यसमा र हामी तिनमा अब सिद्धियो भन्नेमा हामी अगाडि बढ्नेछौँ मलाई लाग्छ।
म त्यसकैमा अब हेर्दै थिएँ यहाँनिर तपाईँहरूले कुरा गर्दै गर्दामा अब यस्तो घडीमा आइपुगिसक्यौँ हामी, उहाँलाई निर्दोष व्यक्तिलाई दोषी ठहराइसके, संसारले चिनेनन्। अब हामी मिल्छ भने यूहन्ना 19:25 25देखि 27 मिल्छ भने त्यो पढौँ, किनकि आजको त्यो एकदमै मलाई एकदम मुख्य लाग्ने आजको त्यो पद पनि हो। अझ 27 भन्दा पनि 28देखि 35मा, अझ 35 सबभन्दा बढी महत्त्वपूर्ण है। यूहन्ना 19को 35मा है, 27, 28देखि 30देखि नै पढौँ न है, 30देखि 35 कसैले पाउनु भएको छ भने अनुभव नै तपाईँले पाउनु भएको छ भने पढ्नुहोस्। तर त्योभन्दा अगाडि म अलिकति त्यसको पृष्ठभूमि भन्न चाहेँ है। उहाँ जब येशू ख्रीष्टलाई अब टङ्ग्याउने भन्ने कुरा आयो होइन, क्रुसमा टाङ्ने भन्ने कुरा आयो, अब त्यहाँनिर अब येशू ख्रीष्टको मेन पर्पोज, उहाँ हाम्रो संसारको लागि किन आउनुभएको त भन्ने कुराको अब एउटा प्रोजेक्ट सकियो भनौँ न होइन, प्रोजेक्ट एउटा उहाँ जुन उद्देश्यले आउनुभएको थियो त्यो सकियो भन्ने चिज चाहिँ हामी पाठ 3मा हेर्नेछौँ, जुन चाहिँ टपिक नै देखाएको छ अब सकियो अथवा पुरा भयो। के पुरा भयो त? कुन चाहिँ चिज पुरा भयो, कहाँनिर चाहिँ आएर पुरा भयो भन्ने चिजको हामी अलिकति कुरा गर्नेछौँ। यो कतिखेर भन्नुभएको थियो येशू ख्रीष्टले, त्यो चाहिँ अनुभव नै तपाईँले पाउनुभयो भएन?
हजुर।
30देखि 35सम्म पढौँ न त्यहाँनिर यूहन्ना 19को।
हुन्छ, यूहन्ना 19को 28देखि 30मा यसरी लेखेको छ, यसपछि येशूले सबै कुरा सिद्धिए भनी जानेर धर्मशास्त्र पुरो होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो। अनि त्यहाँ सिरकाले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिरकाले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए। जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो, र उहाँले शिर निहुराएर आफ्नो प्राण त्यागिदिनुभयो।
अब सकियो भनेर उहाँले प्राण त्याग्नुभयो। मलाई यो जब जब यो पद पढ्छु म आफैलाई साँच्ची नै भन्नुपर्दा अलिकति इमोसनल हुने बेला लाग्छ मलाई यो, किनकि होल बाइबलको ब्रह्माण्डको परमेश्वर, जुन चाहिँ सारा सृष्टिको परमेश्वर, उहाँ तपाईँ र मेरो जुन चाहिँ पापै पापमा डुबिरहेको मान्छेको लागि उहाँले सम्पूर्ण चिज छोडेर आउनुभयो, जम्मा एउटै कारण, हामीलाई बचाउनको लागि, हामीलाई मुक्ति दिनको लागि, हामीलाई यो दलदलबाट निकाल्नको लागि होइन, यो पापमय संसारबाट निकाल्नको लागि उहाँ आउनुभयो र उहाँले पुरा गर्नुभयो। कुनै पनि बिचमा नहडबडाइकन आफ्नै मान्छेले क्रुसमा टाङ्दा हेर्नु ल अब, अनि उहाँले निर्धक्कता साथ भन्न सक्नुभयो कि अब सकियो, म जुन कामको लागि आएको थिएँ अब त्यो सकियो होइन, म पुरा भयो। अनि उहाँले आफ्नो अझ सकिनु, अब उहाँ मृत्यु हुनुभन्दा अगाडि उहाँले अझ के अरे आफ्नो आमा भाइहरूलाई पनि ल है कसलाई जिम्मा लाउने काम पनि गर्नुभएको छ होइन। अब चाहिँ है तिमीले हेर्नुपर्छ यहाँनिर अरूलाई, यूहन्नालाई होइन, मेरो आमा अब तिमीहरूको आमै हो भनेर। अब यो घटनामा भन्दाखेरि तपाईँले अब सकियो चाहिँ के सकिएको थियो सोमदाई, के लाग्छ तपाईँलाई, के सकियो भन्नुभएको थियो येशू ख्रीष्टले?
हुन्छ, तपाईँले जोडिहाल्नुभयो, मलाई मनमा आइरहेको थियो। येशू प्रभुले सिद्धियो भन्नु, अब सिद्धियो भन्नुभन्दा अगाडि उहाँले चाहिँ एउटा छोराको नाताले आफ्नो विधोई आमाको कति चिन्ता गर्नुभयो, एउटा छोराको कर्तव्य कसरी पालन गर्नु भयो भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण थियो, हामीले छुटाउनु हुन्न थियो होइन। येशू क्रुसमा झुन्डिरहनु हुँदा पनि आफ्नो आमाको वास्ता गर्नुभयो र उहाँले मन पराउनु हुने, माया गर्नुहुने चेला यूहन्नालाई आफ्नो आमा सुम्पिदिनु भयो लगेर पाल्नको निम्ति होइन, हेर तिम्रै आमा भनेर। अनि आफ्नै आमालाई पनि होइन, नारी हेर तिम्रो छोरा भनेर उहाँले चाहिँ यसरी अन्तिम घडीमा पनि आफ्नो आमाको वास्ता गर्नुभयो र बन्दोबस्त गर्नुभयो। र उहाँले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि, आत्मा त्याग्नुभन्दा अगाडि उहाँले चाहिँ भन्नुभयो अब सिद्धियो। मलाई लाग्छ यो कुरामा लाग्छ कि येशूले अघि तपाईँले भनिसक्नुभयो, येशूले चाहिँ जुन उद्देश्य लिएर यस संसारमा आउनुभएको थियो होइन, पापमाथि विजय पाउनुपर्ने कुरा होइन, उहाँले आफ्नो जीवनभरि कुनै पाप नगरी उहाँले विजय जीवन जिउनुभयो र तैपनि उहाँ हामी सबैको पाप बोकेर मर्नुपर्ने थियो होइन, हाम्रो उद्धारको निम्ति। येशू चाहिँ अब त्यहाँ मर्नको निम्ति क्रुसमा झुन्डिराख्नु भएको थियो, उहाँ मर्दै हुनुहुन्थ्यो। अनि उहाँले गर्नुभएको सम्पूर्ण काम, जुन मुक्तिको काम उहाँ संसारमा आउनु भएर गर्नुपर्ने काम उहाँले चाहिँ सकाउनु भयो होइन। त्यसकारण उहाँले भन्नुभयो अब सिद्धियो। उहाँले त्यहाँको भिडलाई भन्दा पनि येशूले चाहिँ आफ्नो पितालाई भन्नुभएको थियो। एलन वाइटले लेख्नुहुन्छ, आफ्नो पितालाई होइन, तपाईँले जुन काम दिनुभयो त्यो मैले सकाएँ अथवा अब सिद्धियो होइन, मुक्तिको काम सिद्धियो। त्यतिखेर केवल येशू ख्रिस्टले परमेश्वर पितालाई मात्र भन्नु भएन र शैतानलाई पनि उहाँले भन्नुभयो, अब सिद्धियो शैतान, you are finished होइन। जति पनि तिमीले मेरा मानिसहरू, मेरा जनहरूलाई तिमीले अत्याचार गरेका छौ होइन, पापमा फसाएका छौ, तर मैले मुक्तिको ढोका खोलेको छु। तिनीहरूलाई तिमीले पापमा फसाए पनि मेरो प्राणको बलिदानले तिनीहरूको पाप क्षमा हुन्छ र अब तिम्रो काम सक्यो। येशू चाहिँ शैतानको कामलाई नाश पार्न यस संसारमा आउनुभएको थियो, केवल मर्नको निम्ति मात्र होइन। र येशूको मृत्युद्वारा पनि शैतानको काम नाश हुन्छ। कसरी? येशूको मृत्युमा हामीले परमेश्वरको प्रेम, महान बलिदान हामी देख्छौँ हामीप्रति जुन उहाँले सारा स्वर्ग खन्याउनु भएको। तब हामीले परमेश्वरलाई हामीले उच्च सम्मान, आदर, रेस्पेक्ट गर्छौँ र पापको भयानक रूप हामीले देख्न सक्छौँ कलवरी क्रुसमा। र यसबाट चाहिँ हामी पापलाई घृणा गर्ने र परमेश्वरको पुत्रलाई वा परमेश्वरलाई प्रेम गर्ने जुन हृदय, जुन इच्छा हाम्रो मनमा जाग्छ। यसरी येशूले चाहिँ क्रुसमा अब सिद्धियो भन्नुभयो। उहाँ जुन कामको निम्ति आउनुभएको थियो, मुक्तिको काम उहाँले आफ्नो बलिदानद्वारा सम्पन्न गर्नुभयो र दुष्ट शैतानको जुन शक्ति माथि परमेश्वरको जनहरूले पाउने जुन शक्ति होइन, त्यो उहाँले हामीलाई दिने त्यो अवसर ढोका खोल्नुभयो र शैतान पनि त्यस उपरान्त उसको पनि ऊ पनि सिद्धियो भनौँ न। उसले मानिसहरूमाथि राख्ने जुन अधीन, किनभने येशूको बलिदानले मात्रै सबै मानिसले उद्धार पाउने थियो। त्यसकारण उसले चाहिँ मानिसहरूलाई आफ्नो अधीनमा पापमा राखिराख्न नसक्ने अवस्था भयो, किनभने येशूले चाहिँ त्यो तोडिदिनु भयो, पापको बन्धन उहाँको मृत्युद्वारा तोडिदिनु भयो। यसरी येशूले आफ्नो काम सम्पन्न गर्नुभयो।
धन्यवाद छ। साँच्ची नै यो एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो मानिस जातिहरू सबैको लागि। है, उहाँले काम सकाउनु भयो र हामी अगाडि बढ्नेछौँ, हामीसँग समय कम छ, हामी भएको भएर। अब एउटा महत्त्वपूर्ण काम आयो, उहाँले आफ्नो काम त सकाउनु भयो, तर मानिस जातिको लागि नयाँ किरण आउँछ, जुन चाहिँ यूहन्ना 20मा है, हाम्रो नयाँ आशा। म सायद के अरे क्रुसमा मर्नुभयो, तर मरेपछि उहाँले त सबै काम त सकाए, जुन प्रोसेसमा उ गर्नुपर्ने, जुन उहाँले उद्देश्य लिएर आउनु भएको चिज त सकिन्थ्यो, तर मृत्यु त्यहीँनिर नै सकिएको भए, उहाँको मृत्यु त्यहीँनिर नै सकिएको भए यसको प्रोजेक्ट त सकिन्थ्यो, तर हामी पनि त्यहीँनिर सकिने थियौँ है। तर आइतबारको दिन है, जब शुक्रबारको राति उहाँलाई क्रुसमा झुन्डाइयो, त्यसपछि उहाँको मृत्यु भयो र उहाँलाई चिहानमा लगेर पनि गाडियो, अनि सबै काम पनि सकिसकेको थिएन। हुन्छ नि त्यो जुन के भन्छ त्यो बरियलको सम्पूर्ण कामहरू सकिसकेन। अब मान्छे मरेपछि के के गर्ने त्यो सबै काम पनि सकेको थिएन। अब साबत आउनु लाग्यो भने त्यत्तिकै लथालिङ्गै छोडिएको थियो। तर आइतबारको बिहान चाहिँ एउटा नयाँ चिज, एउटा अचम्मको काम हुन्छ, एउटा अचम्मको काम हुन्छ, जुन चाहिँ जुन ख्रिस्टलाई राखिएको त्यो चिहान थियो त्यो चाहिँ के अरे खाली छ हुन्छ है, त्यो चिहान चाहिँ खाली हुन्छ र त्यहाँनिरको राखिएको उहाँलाई राखिएको लुगा समेत पनि पट्याएर राखिएको हुन्छ। हामी यसको विषयमा अलिकति कुरा गरौँ। अनु बहिनी, यो खाली चिहान भन्नुको अर्थ चाहिँ के हो त? के येशू ख्रिस्ट त्यहाँबाट हराउनु भएको हो कि अथवा बौरी उठ्नु भएको हो कि के छ यो घटनामा अलिकति गर, अनि यो घटना हामी मानिस जातिको लागि किन त्यति महत्त्वपूर्ण छ त्यसमा अलिकति जाउँ न त अनु बहिनी।
हुन्छ, धन्यवाद छ दाइ। फेरि पनि यो समयको निम्ति हामी बुधबारको पाठमा आइसकेका छौँ, जसको शीर्षक दाइले भनिसक्नु भएको छ खाली चिहान अथवा रित्तो चिहान होइन, जुन जसको अर्थ चाहिँ कि अब रित्तो चिहान जुन चाहिँ हामी सबैको लागि एकदमै राम्रो घटना हो थियो होइन, जसले गर्दाखेरि चाहिँ हामी प्रत्येक मानव जातिको लागि चाहिँ त्यो मौका छ कि हामी यदि त्यो रित्तो चिहानमा साँच्चै हामी विश्वास गर्छौँ, त्यो रित्तो चिहान के भयो अथवा त्यहाँ कसरी त्यो रित्तो चिहान भयो, त्यो के कुरासँग जोडिएको छ भन्ने कुरालाई हामी यदि विश्वास गर्छौँ भने हामी मुक्तिको मार्गमा हामी प्रवेश गर्छौँ होइन। र यो जुन यो रित्तो चिहान यानि कि दाइले भनिसक्नु भएको छ कि येशू ख्रिस्टकोलाई चाहिँ क्रुसमा टाँगियो हैन, येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगियो र अब चाहिँ त्यो चिहान चाहिँ येशू ख्रीष्टलाई क्रुसमा टाँगिसकेपछि चाहिँ जुन एउटा चिहान चाहिँ के गरेको थियो त, चिहानमा येशूलाई राखिएको थियो, येशू ख्रीष्टको लासलाई हैन। त्यहाँनिर चाहिँ कपडाले बेरेर, सुतीको कपडाले अथवा मलमलको कपडाले चाहिँ बेरेर त्यहाँनिर राखेको अवस्था हामीले पढ्न पाउँछौँ बाइबलमा। र यो विशेष गरी यो स्टोरी चाहिँ तपाईहरुले पनि पढ्न सक्नुहुन्छ, यूहन्ना 20:1-7 मा आधारित छ हैन। त्यहाँनिर चाहिँ अनि येशू ख्रीष्टलाई त्यो चिहानभित्र राखिन्छ अनि बाहिर पनि एकदमै ठुलो ढुङ्गाले चाहिँ के गरे त त्यो चिहानको मुखलाई चाहिँ टालिदिन्छ अनि त्यहाँनिर पहरेदारहरू पनि हुन्छ हैन। तर यस्तो अवस्थामा पनि यति ठुलो ढुङ्गा, त्यहाँ पहरेदारहरू सबै यस्तो हुँदाहुँदै पनि त्यो चिहानमा चाहिँ के त पछि आएर हामीले यहाँ पढ्यौँ भने, बाइबलमा पढ्यौँ भने स्वर्गदूत आएर चाहिँ त्यो ढुङ्गा हटाइदिनुहुन्छ अनि त्यो चिहानबाट चाहिँ के त येशू ख्रीष्ट बौरी उठ्नु भएको दृश्य चाहिँ हामी बाइबलमा पढ्न सक्छौँ। रित्तो चिहान यानि कि येशू ख्रीष्टको लास भएको चिहान चाहिँ अब चाहिँ रित्तो छ, किनभने येशू ख्रीष्ट त्यहाँ हुनुहुन्न, येशू ख्रीष्टको चाहिँ पुनरुत्थान भएको छ हैन, अथवा येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको छ र त्यहाँनिर चाहिँ केवल येशू ख्रीष्टलाई बेरेको कपडा मात्रै छ हैन, कपडा मात्रै चाहिँ त्यहाँ छ। त्यो चिहान चाहिँ एकदमै रित्तो भएको अवस्था चाहिँ हामी यहाँ हेर्न सक्छौँ। र यो पछिको घटना भन्नुभन्दा अगाडि जुन हामीलाई आजको हाम्रो शीर्षकमै पनि दिएको छ कि महिमाको घडी यानि कि क्रुस र पुनरुत्थान भनेर हामीलाई यहाँनिर हैन शीर्षकमै दिएको छ। र अब चाहिँ त्यही घडी यानि कि महिमाको घडीको समय चाहिँ अहिले नै आएको थियो। जसरी हैन योभन्दा अगाडि येशू ख्रीष्टलाई जब क्रुसमा टाँगियो त्यो बेला येशू ख्रीष्टले जसरी हामीलाई लास्ट टाइमको हैन हामीले चाहिँ लेसन 11 को जुन चाहिँ के त साबत लेसनमा हेऱ्यौँ भने जहाँनिर यूहन्ना 17 को 1, 2 र 3 मा येशू ख्रीष्टले बोल्नुभएको बोली पहिला हामी त्यसलाई हेर्नेछौँ। येशू ख्रीष्टले भन्नुभएको थियो यूहन्ना 17 को 1, 2 र 3 मा चाहिँ यस्तो भन्नुभएको थियो कि हे पिता, समय आइपुगेको छ, तपाईँका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईँको महिमा प्रकट गरोस्, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। र 4 पनि, जुन काम तपाईँले मलाई दिनुभयो त्यो पुरा गरी तपाईँलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु भनेर यसरी चाहिँ येशू ख्रीष्टले जुन चाहिँ तपाईँको महिमा प्रकट गर्नुहोस्, पुत्रको महिमा प्रकट गर्नुहोस् भन्ने कुरा हैन, र जुन अधिकार अनन्त जीवन दिने अधिकार जुन छ त्यो प्रकट गर्नुहोस् भनेर जसरी येशू ख्रीष्टले प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यो कुरा चाहिँ अब यो घडीमा आएर पुरा भएको थियो। येशू ख्रीष्टलाई क्रुसमा टाँगियो र त्यो जसरी येशू ख्रीष्टले महिमा, पुत्रको महिमा, पिताको महिमा प्रकट गर्नुहोस् भनेर जसरी भन्दै हुनुहुन्थ्यो त्यो महिमा अब यहाँनिर चाहिँ भएको थियो। महिमाको घडी अब आइरहेको थियो हैन। यो घडी चाहिँ महिमाको घडी थियो क्रुसमा र प्लस अब चाहिँ जुन यो रित्तो चिहानमा जहाँ चाहिँ येशू ख्रीष्टको लास छैन, जहाँ चाहिँ येशू ख्रीष्ट बौरी उठिसक्नु भएको छ, उहाँको पुनरुत्थान भएको छ र यही समय चाहिँ जुन महिमा प्रकट गर्नुहोस् भनेको समय चाहिँ यही बेला अब चाहिँ के भइरहेको छ त, साँच्चै पुत्रको महिमा प्रकट भएको छ, पिताको महिमा प्रकट भएको छ। जुन कुराहरू लेखिएको छ हैन बाइबलमा अथवा परमेश्वरको वचनमा त्यो कुराहरू पुरा भएको छ। र यसरी चाहिँ चिहान चाहिँ रित्तो भयो कि येशू ख्रीष्ट बौरी उठ्नुभयो। र यो घटनाक्रमलाई चाहिँ अब सबैभन्दा सुरुमा चाहिँ जुन हामीलाई थाहा छ मरियम मग्दलिनी हैन, जसले चाहिँ एकदमै वर्षौंभरिको कमाइले किनेको अत्तर चाहिँ हैन, पर्फ्युम चाहिँ येशू ख्रीष्टलाई छरिदिएकी थिइन् आफ्नो प्रेम श्रद्धा भक्तिका साथ। त्यही मरियम मग्दलिनी चाहिँ के गर्छन् त, हप्ताको पहिलो दिन बिहान हैन अँध्यारो हुँदै चाहिँ मरियम मग्दलिनी चाहिँ के गर्छन् त, त्यो रित्तो चिहानमा चाहिँ अथवा यानि कि त्यो उनलाई त्यो येशू ख्रीष्टलाई राखेको चिहानमा चाहिँ उनी पुग्छिन्। जब उनले त्यहाँ पुग्छिन् त्यहाँ देख्छिन् कि त्यहाँनिर चाहिँ ढुङ्गा छैन हैन, चिहानमा राखेको ढुङ्गा छैन। अनि हेर्छिन् येशू ख्रीष्टको लास छैन, येशू ख्रीष्टको त्यहाँनिर चाहिँ लास पनि छैन हैन। र यो भइसकेपछि चाहिँ अब कसले लग्यो मेरो प्रभुको हैन, अब डेथ बडीलाई चाहिँ कसले लग्यो, कहाँ गयो भनेर चाहिँ उनी चाहिँ एकदमै आत्तिन्छन्। अनि त्यसपछि चाहिँ उनी चाहिँ दगुरिँदै गएर चाहिँ येशू ख्रीष्टको चेला पत्रुस यूहन्नाहरू कहाँ गए चाहिँ भन्छन् कि तिनीहरूले त प्रभुलाई चिहानबाट बाहिर लगेछन्, उहाँलाई कहाँ राखेका छन् हामी जान्दैनौँ, कसले लग्यो येशू ख्रीष्टको लासलाई, येशू ख्रीष्टलाई कसले लग्यो, त्यहाँनिर त छैन भनेर चाहिँ जब यो खबर सुनाइसकेपछि पत्रुस र यूहन्ना चाहिँ दौडिँदै दौडिँदै जान्छन् हैन, दौडिँदै जान्छन्। अनि यूहन्ना चाहिँ अलिक छिटो पुगेर चाहिँ त्यहाँनिर हेर्छन् ढोकैबाट, अब येशू ख्रीष्टको लास देख्दैन।
अनि पछि गएर पत्रुस पनि आउनुहुन्छ, अनि पत्रुस भित्रै गएर हेर्दाखेरि चाहिँ त्यहाँनिर येशू ख्रिस्टको लास देख्नु हुँदैन। उनीहरूले पनि चाहिँ के गर्छन् त, रित्तो चिहान देख्छन्, यानि कि खाली चिहान देख्छन्, जहाँ चाहिँ केवल कपडा मात्र, कपडा होइन, येशू ख्रिस्टलाई बेरिएको कपडा अथवा रुमाल मात्रै चाहिँ त्यहाँनिर मलमलको सुतीको रुमाल मात्रै चाहिँ त्यहाँनिर अलग्गै ठाउँमा पट्याएको दृश्य चाहिँ हामीले उनीहरूले देखेको हामीले यहाँ देख्न सक्छौँ। र यो चाहिँ साँच्चै एकदमै येशू ख्रिस्टको महिमाको समय थियो कि येशू ख्रिस्टले जुन कुरा बोल्नु भएको थियो कि उहाँ चाहिँ 3 दिनमा बौरी उठ्नेछु भनेर होइन, जसरी भन्नुभएको थियो, उहाँ क्रुसमा टाँगिनु पर्ने कुरा, उहाँ बौरी उठ्नु पर्ने कुरा यहाँनिर आएर चाहिँ भविष्यवाणी पनि पुरा भएको थियो। र येशू ख्रिस्टले जुन यो मानव जाति चाहिँ सबै मानव जाति चाहिँ पापको दलदलमा फसेका, तर चाहिँ उनीहरूलाई चाहिँ येशू ख्रिस्टको रगतमा विश्वास गर्दाखेरि चाहिँ जुन त्यो अनन्त जीवन दिन सक्ने, उनीहरूलाई पापबाट निकाल्न सक्ने त्यो अधिकार पाउनको लागि चाहिँ येशू ख्रिस्टको विजय भएको र हाम्रो लागि एउटा मौका भएको होइन, हाम्रो पापबाट पश्चाताप गर्ने अनि हामी येशू ख्रिस्टको बाटोमा हिँडेर उहाँको आज्ञा पालन गरेर चाहिँ हामी पनि येशू ख्रिस्ट जसरी बौरी उठ्नुभयो, हामी पनि चाहिँ हाम्रो मृत्यु, यदि हाम्रो मृत्यु हुन्छ भने पनि हामी फेरि पनि येशू ख्रिस्ट जब दोस्रो आगमनमा उहाँ आउनुहुन्छ त्यो बेला हामी पनि येशू ख्रिस्ट जस्तै बौरी उठ्न सक्छौँ भन्ने नै चाहिँ यो रित्तो चिहानबाट चाहिँ के त हाम्रो लागि एउटा आश्वासन हो कि येशू ख्रिस्ट बौरी उठ्नुभयो, उहाँमा हामीलाई पनि जीवन दिने अधिकार छ, उहाँलाई पनि हामीलाई बौरी उठाउने अधिकार उहाँले प्राप्त गर्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो भनेर चाहिँ यसरी चाहिँ हाम्रो लागि पनि एउटा आश्वासन चाहिँ यहाँनिर दिएको छ। र यो हाम्रो लागि चाहिँ एकदमै खुसीको कुरा हो। र साथै अलिकति भन्नुपर्दाखेरि यहाँनिर थोरै जुन चाहिँ लुगा पट्याएर राखिएको भन्ने कुरा पनि यहाँनिर छ होइन। अब त्यो किन त अब लुगा चाहिँ यसरी पट्याएर राखियो, अनि पछि गएर हामी जब यो स्टोरीलाई पढ्दै जान्छौँ भने, यो घटनालाई पढ्दै जान्छौँ भने येशू ख्रिस्टको लास चाहिँ चोरे भनेर पनि चाहिँ कि यहुदीहरूले के गर्छन् त आरोप लाउँछन्। उनीहरूको चेलाहरूले चाहिँ यदि येशू ख्रिस्टको लास चोरेर लगे है भन्ने त्यो आरोप पनि लगाएका हुन्छन् होइन। तरै पनि चाहिँ यहाँनिर त्यो लुगा पट्याएर राख्नु त्यसले नै चाहिँ क्लियरली बताउँछ कि येशू ख्रिस्टलाई कसैले पनि चोरेर लिएर गएको होइनन्। किनभने कतिले आरोप लाउँछन् येशू ख्रिस्ट बौरी उठ्नु भएको होइन, येशू ख्रिस्टलाई चाहिँ उनीहरूको चेलाहरूले चोरेर लिएर गएको लासलाई बौरी उठ्नु भएको होइन भनेर चाहिँ उनीहरूले त्यो आरोप लाउने गर्छन् होइन। आरोप लाउँछन्, कतिले विश्वास गर्दैनन्, तर त्यो आरोप चाहिँ बिल्कुलै गलत छ भनेर पनि जुन यो यहाँनिर चाहिँ त्यो येशू ख्रिस्टलाई बेरेको कपडालाई चाहिँ पट्याएर राखेको कुराले पनि चाहिँ प्रमाण दिन्छ कि यहाँ भन्छ कि अब यदि चोरेर लिएर गएको भने यहाँनिर तिनवटा कन्डिसन दिएको छ होइन, तिनवटा आन्सर तिनवटा रूपमा चाहिँ दिएको छ कि यहाँ भनेको छ कि त्यहाँनिर त एकदमै सुरक्षा होइन, एकदमै धेरै चाहिँ त्यो गार्डहरू त यति बसेका थिए कि कोही आएर त्यो लासलाई त्यो त्यत्रो, त्यही पनि त्यो ढुङ्गा पनि यति गह्रौँ यति भारी, त्यहीमाथि त्यहाँनिर सिपाहीहरू छन् होइन, उनीहरू हुँदाहुँदै त्यो लासलाई चोरेर लिएर जाने त एकदमै असम्भव कुरा थियो एउटा होइन। अनि अर्को भनेको चाहिँ यदि हो ल कसैले चाहिँ अब त्यो लासलाई लुटेरै अथवा चोरेरै लिएर जान खोजेको भए पनि चोर्न आउने मान्छेले कहिले कुनै त्यो मुर्दा अथवा होइन त्यो लासलाई चाहिँ त्यो मरेको शरीरलाई चाहिँ कसैले लिएर जान्छ होला त? चोरको त इन्टेन्सन नै यस्तो हुन्छ कि अब त्यहाँनिर गएर बहुमूल्य कुराहरू, एकदमै महँगो कुराहरू चाहिँ चोरेर लिएर जाने, अब मरेको मान्छेको होस् अथवा होइन कुनै पनि कुराहरू जुन जुन महँगो महँगो कुरा छ त्यसलाई लगेर बेच्न सक्छु भनेर चोरको इन्टेन्सन नै चाहिँ त्यो एकदमै बहुमूल्य कुरामा हुन्छ। तर यहाँनिर चाहिँ के छ त, त्यो कुनै कुरामा त्यो ध्यान छैन, मात्रै चाहिँ के छ त यहाँनिर लास मात्रै गायब छ। अनि कसले चाहिँ त्यसरी त्यो चोरले कसरी लिएर जान सक्छ होइन, चोर्ने कुरै त्यो आउँदैन। र साथै अर्को भनेको चाहिँ अब ल चोर्ने आए तापनि लुट्ने आए तापनि कसैले पनि कुनै पनि चोरले चाहिँ चोर्न आउँदाखेरि त्यहाँनिर जस्तो सामानहरू छ त्यो सामानलाई एकदमै राम्ररी मिलाएर चरिचट्ट एकदमै मिलाएर जाँदैन होइन, त्यो उसको समय नै हुँदैन, किनभने हतार हतारमा हुन्छ ऊ, अब पुरै मिलाएर सामान मिलाएर सबै पट्याएर गर्ने उसको त्यो समय हुँदैन। र यसरी चाहिँ यहाँबाट चाहिँ त्यो फुर्सद पनि उसलाई हुँदैन। अनि हामीले चाहिँ बुझ्न सक्छौँ कि येशू ख्रिस्टलाई चाहिँ के त चोरेर लगेको थिएन, तर येशू ख्रिस्टको चाहिँ बौरी उठाइ भएको थियो, येशू ख्रिस्टको चाहिँ पुनरुत्थान भएको थियो भन्ने कुरा चाहिँ हामी र यो घटनाक्रमबाट पनि बुझ्न सक्छौँ। र यो चाहिँ साँच्चै हाम्रो लागि एकदमै खुसीको पल हो कि येशू ख्रिस्ट मृत्युमाथि अनि येशू ख्रिस्ट यो संसारको पापमाथि सबै कुराहरूमाथि चाहिँ विजय हुनुभयो र येशू ख्रिस्टमा नै हामीले विश्वास गरेर हामी पनि यो संसारका हरेक कुरामाथि चाहिँ हामी विजय हासिल गरेर उहाँको मार्गमा चाहिँ हामी हिँड्न सक्छौँ र त्यो चाहिँ हाम्रो लागि एउटा आशा हो। र यो नै थियो बुधबारको पाठ। हुन्छ दाइ।
दिन्छु।
जसरी बुधबार र बिहिबारको पाठ लगभग अलिकति कनेक्टेड नै छ। मरियमको कुरा हामीले अघि नै पनि गरिसक्यौँ होइन, उनले आएर कसरी येशू ख्रीष्टमा त्यो येशू ख्रीष्टलाई पहिले बौरी उठेको उनले देखिन् भन्ने चिज। मैले सोमदाईलाई आजको अन्तिममै आइसकेका छौँ र सोमदाईलाई मैले कन्क्लुजनकै पार्ट जस्तो दिएँ कि जसरी येशू ख्रीष्ट बौरी उठ्नुभयो, पहिला सुरु देख्ने मरियम मग्दलिनी थिइन् होइन, मरियमले देखिन्, उनी रोइरहेकी थिइन् होइन, रोइरहेकी थिइन्, ओहो येशू ख्रीष्टको लास हरायो, के गर्ने, कसैले चोरेर लग्यो कि, अघि नै हामीले त्यो डिस्कस नै गरिसक्यौँ होइन, आउनु मैले भनिसकेँ, न चोरेर लग्यो कि कसैले यत्रो ढुङ्गा हटाएर के गर्यो भन्ने चिजमा अब येशू ख्रीष्ट आफै प्रकट भएर पहिला त दुईवटा स्वर्गदूत आएर के कहाँ कसलाई खोजेको तिमीले भन्ने प्रश्न, अनि त्यसपछि होइन उनी रुँदै हेर्नु न यहाँनिर मेरो येशू हुनुहुन्थ्यो, यहाँनिर कसले लग्यो कसले लग्यो भनेर उनी रोइरहेकी थिइन्। अनि पछि त येशू ख्रीष्ट नै आएर तिमी किन रुन्छौ त, अनि उनले अँगालो मार्न खोज्छिन्, ओहो येशू ख्रीष्ट तपाईँ जबदेखि उहाँले येशू ख्रीष्टलाई छुन खोज्दाखेरि येशू ख्रीष्टले होइन होइन नछौ मलाई, म स्वर्ग पनि के अरे मैले मेरो पितालाई भेट्न पाएको छैन, अनि मैले पितालाई भेट्न पाएको छैन, तिमी कुर एकछिन, तर यो कुरा गएर चाहिँ अब सबै आफ्नो अरू चेलाहरूलाई सबैलाई भन कि म बौरी उठिसकेको छु भन्ने यो घटना चाहिँ। अब यो यस्तो मलाई म आफूलाई पर्सनल्ली मैले एनालाइज गर्दाखेरि उहाँका 12जना चेला, त्यतिखेरसम्म त 11जना चेला भइसकेको थियो, उनीहरू योहन्ना र पत्रुस त त्यही चिहानमै पुगेर पनि फर्केर भागिसके गएर होइन, लास छैन भने त्यसो। तर मरियम मात्र यस्तै महिला भइन् कि जुन चाहिँ उनले कुरेर येशू ख्रीष्टको उत्तर नपाएसम्म त्यहाँ कुर्नलाई बसिन्। अघि नै हामीले पिलातुसको अगाडि उनी कथा सुन्यो भने उनी कुर्न सकेनन्, उनले सत्य गुमाए होइन। यहाँ चेलाहरू पनि उनीहरू नकुरिकन गएर उनीहरूले येशू ख्रीष्टलाई भेट्न पाएनन्, तर मरियम मात्र यस्तो एउटा महिला हुन्, उनी कुरेर रोएर कुरेर येशू ख्रीष्टलाई भेटेरै कहाँ उतर्छ भनेर अनि येशू ख्रीष्ट उहाँ कहाँ आउनुभयो। अनि एउटा कुर्नुको महत्त्व र अनि अर्को चाहिँ हाम्रो परमेश्वरसँग उहाँले दिनुभयो, ल गएर उसलाई सबैलाई गएर भन म बौरी उठिसकेँ भन्ने चाहिँ जुन येशू ख्रीष्टले उहाँ मरियमलाई दिनुभएको काम थियो उनले कसरी पुरा गरिन्, यो घटनालाई अलिकति हेरेर र हामी अब सारांशमै लगभग अन्त्यमै भइसकेको भएर सोमदालाई अन्तिमको पनि कसरी हामीले आजको पुनरुत्थान र येशू ख्रीष्टको महिमा यहाँबाट कसरी देखेको छ त्यो चिजलाई पनि कन्ट्रोल गरेर आजको हामी पाठ लगभग अन्त्य गर्नेछौँ।
हुन्छ। येशू ख्रीष्ट क्रुसमा मर्नु मात्रै भएको भए त्यो लज्जास्पद कुरा हुने थियो होइन, तर जब उहाँ तेस्रो दिनमा आफ्नो भविष्यवाणी अनुसार, बाइबलका अरू भविष्यवाणी अनुसार उहाँ बौरी उठ्नुभयो होइन, चिहानलाई उहाँले तोड्नुभयो, चिहानले येशूलाई थामिराख्न सकेन, अनि रोमी सिपाहीहरूले गार्ड गरेर त्यहाँ रोक्न सकेन, उहाँ चाहिँ राजाहरूको राजा भएर उहाँ बौरी उठ्नुभयो महिमित शरीरमा। अनि त्यो नै हामी इसाईहरूको निम्ति सबैभन्दा ठुलो आनन्दको कुरा र हाम्रो निम्ति आशाको कुरा हो कि एक दिन येशूले हामीलाई पनि चिहानबाट बौरी उठाउनुहुन्छ। शैतानको कैदीहरू कोही पनि शैतानको हातमा पर्ने छैन, येशूले सबैलाई बौरी उठाउनुहुन्छ। र साँच्चै हामी इसाईहरूले धेरै ठाउँमा सुसमाचार गर्दा येशूको बलिदानलाई, येशूको मृत्युलाई हामी यति धेरै पस्कन्छौँ, प्रस्तुत गर्छौँ। साथसाथै हामीले येशूको बौरी उठालाई होइन, उहाँको पुनरुत्थानलाई पनि त्यति नै हामीले महत्त्व दिनुपर्छ। कतिपय समयमा अविश्वासीहरूले भन्छन् तिमीहरूको परमेश्वर कस्तो, मर्नुपर्ने परमेश्वर कस्तो होइन, त्यसरी मानिसहरूले किला ठोकेर मारे भनेर पनि तिनीहरू सोध्छन्। तर येशू चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यो चाहिँ संसारमा यस्तो घटना कहिल्यै भएको थिएन होइन, चिहानबाट बौरी उठ्ने होइन, मृत्युमाथि विजय, त्यो पनि अनन्त महिमित शरीर लिएर उहाँ चाहिँ विजय भएर उहाँ बौरी उठ्नुभयो। र येशूले बौरी उठ्नु भएपछि सबभन्दा पहिला मरियमलाई भेट्नुभयो, जुन मरियम जसले चाहिँ येशूलाई त्यति धेरै ठुलो सत्कार होइन, त्यति धेरै ठुलो सम्मान आदर होइन चढाउँदथ्यो। येशूले उनलाई बचाउनु भएको कारण उनी चाहिँ येशूको चेला बनेर येशूको साथसाथमा हिँडेर येशूको मुखबाट वचनहरू सुन्ने र येशूलाई दफन गर्ने कार्यमा पनि उनी एकदमै अग्रसर भएर संलग्न भएका थिए। र येशूले बौरी उठ्नु भएपछि सबभन्दा पहिला उनलाई नै भेट्नुभयो।
येशूको काम गर्ने तरिका एकदमै मलाई चाहिँ महान लाग्छ हैन। संसारको कुनै पनि व्यक्तिभन्दा युनिक छ उहाँको। येशूको जन्म हुने बेलामा स्वर्गदूतहरूले सबभन्दा पहिला गोठालाहरूलाई नै खबर दिए, जुन गोठालाहरूको गवाई इजरायलमा चाहिँ कसैले पत्याउँदैन थियो र त्यसै गरी छोरी मान्छेको गवाई पनि पत्याउँदैन थियो। इजरायलमा दुईटा कुराको गवाई पत्याउँदैन थियो हैन, गोठाला र छोरी मान्छेको। येशूले आफ्नो जन्मको हैन त्यो गवाई चाहिँ गोठालाहरूलाई दिनुभयो हैन। स्वर्गदूतद्वारा गोठालाहरूलाई सबभन्दा पहिला मुक्तिदाता जन्मनुभयो भनेर सुसमाचार दिए। र येशू ख्रीष्ट जब चिहानबाट बौरी उठ्नुभयो, सबभन्दा पहिला चाहिँ मरियमलाई भेट्नुभयो र मरियमले नै अरू मानिसहरूलाई बताउनु पर्ने भयो, आफ्ना चेलाहरूलाई, येशूका चेलाहरूलाई। मरियमले बताए, कति चेलाहरूले त विश्वास पनि गरेन, चिहानमा हेर्न गए र पछि थोमाले अन्तिमसम्म पनि विश्वास गरिराखेको थिएन जबसम्म येशूले भेट्नु भएन। तर येशूले चाहिँ मरियमलाई चुन्नुभयो सबभन्दा पहिला भेट्न र अरू चेलाहरूलाई खबर दिनको निम्ति, येशू बौरी उठ्नुभएको खबर अरूलाई बाँड्नको निम्ति मरियमलाई चुन्नुभयो र मरियमले त्यो काम फेरि एकदमै इमान्दारपूर्वक गर्नुभयो। येशूका चेलाहरूलाई खबर पुर्याए उनले गालिलसम्म गएर हैन, हतार हतार गालिलसम्म गएर चाहिँ येशू बौरी उठ्नुभएको खबर चाहिँ उनले मानिसहरूलाई सुनाए। र यसलाई हामीले आज हाम्रो समयमा यसलाई एउटा एप्लिकेसनमा प्रयोग गऱ्यौँ भने अब स्त्रीले मण्डलीलाई प्रतिनिधित्व गर्दछ हैन। हामी परमेश्वरका मण्डली हौँ, विश्वासी हौँ। आज येशूले हामीलाई पनि त्यो जिम्मेवारी दिनुभएको छ कि येशू बौरी उठ्नुभएको खबर अरू मानिसहरूलाई सुनाउने काम त्यतिखेर मरियमको थियो भने, किनभने येशूले मरियमलाई जिम्मा दिनुभएको थियो। तर अहिले चाहिँ येशूले हामीलाई दिनुभएको छ। स्त्रीले मण्डलीलाई देखाउँछ। हामी मण्डलीलाई चाहिँ परमेश्वरले, येशूले हामीलाई त्यो उहाँको बौरी उठाएको सुसन्देश हैन, त्यो खुसीको खबर सुनाउने जिम्मा हामीलाई दिनुभएको छ र हामीले त्यो पुरा गर्नुपर्छ। जसरी मरियमले इमान्दारपूर्वक पुरा गरे, हामीले त्यसरी पुरा गर्नुपर्नेछ। यहाँ आँसुले पुरा आँखा पुरै आँसुले आँखा भिजेको हैन, बलिन्द्र आँसुले, अनि आफ्नो चिहानमा जाँदाखेरि आफ्नो गुरु, आफ्नो परमेश्वर प्रभुलाई चाहिँ उनले नदेखेपछि ऊ रुँदै थिइन् र स्वर्गदूतले किन रोको भनेर सोधे। उनले जवाब दिए, तर येशू आफै आएर भेट्नुभयो, नारी तिमी किन रुन्छौ भनेर हैन। येशूको एक शब्दमा मरियमले येशूलाई चिन्छ हैन। नारी तिमी किन रोको भनेर येशूले सोध्नुभयो त मरियमले येशूलाई चिन्छ र रब्बोनी कि रब्बिनी, रब्बोनी हैन, रब्बोनी भनेर अर्थात् गुरुज्यू भनेर उनले तुरुन्तै फर्केर येशूलाई अँगालो मार्न अगाडि बढ्छिन् हैन। अगाडि स्वर्गदूतले भने नारी किन रुन्छौ? उनलाई त्यो स्वर्गदूत भनेर पनि थाहा भएन, मान्छे जस्तो लाग्यो हैन। तर जब येशूले नारी तिमी किन रुन्छौ भन्दाखेरि चाहिँ उनले तुरुन्तै आफ्नो गुरु, आफ्नो प्रभुलाई चिनेकी छिन्। यसबाट हामीले थाहा पाउन सक्छौँ कि मरियम येशूसँग कति नजिक थिइन् हैन। येशूको हरेक शब्द उनले निहालेर सुनिरहेको थियो र येशूको आवाज उनले चिनेको थियो। र आज हामीले पनि, हामी मण्डलीले पनि येशूको आवाज चिन्नुपर्छ र येशूको आदेश जुन आज्ञा हामीलाई दिनुभएको छ, सबैलाई गएर सुनाऊ, म बौरी उठेको खबर सबैलाई देऊ। आज हाम्रो काम हो कि सबै मानिसहरूलाई येशू मर्नुभयो हाम्रो पापको निम्ति, तर उहाँ मर्नु मात्रै भएन, उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो र हामी सबैलाई पनि त्यो अनन्त जीवन दिने उहाँसँग अधिकार छ र हामीले विश्वास गर्छौँ भने उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। यदि हामी येशू ख्रीष्ट आउनुभन्दा अगाडि मर्छौँ भने पनि येशूले हामीलाई बौरी उठाउनुहुन्छ। यही नै हो उहाँको यो महिमित शरीरमा उहाँ महिमित भएर उहाँ चिहानबाट बौरी उठ्नुभयो। यो हाम्रो निम्ति ठुलो उत्साह, प्रेरणा र आशाको वचन हो। यसले चाहिँ एकदमै आनन्द लाग्छ मलाई।
धन्यवाद छ है। साँच्चै नै आजको पाठ एकदमै महत्त्वपूर्ण छ। होल हाम्रो इसाई धर्मावलम्बीहरू भनौँ अथवा परमेश्वरमा कुर्नेहरूको मूल सार नै आजको पाठमा अड्किएको छ। यसमा डिस्कस गर्ने हो भने हामीले घन्टौँ घन्टौँ, महिनौ, वर्षौँ बिताउन पनि यो सकिँदैन, किनभने यहाँ सुरुदेखि अन्त्यसम्म हाम्रो मानिस जातिको सम्पूर्ण साल्भेसन होइन, मुक्तिको योजनादेखि लिएर कसरी पुरा भयो सम्पूर्ण चिज र अब भविष्यमा के हुनेछ सबै चिज यही घटनामा आधारित छ। र हामी समयको पाबन्दीले गरेर हामी आजको पाठ यति नै राख्नेछौँ। तर म एउटा चिज भन्न चाहन्छु, पावलले एउटा, तपाईँहरू आफ्नो घरमा पनि तपाईँले पढ्न सक्नुहुनेछ, पावलले लेखेका छन् जुन चाहिँ पहिलो कोरिन्थी 15:15 पुरै नै, तर विशेष त 15:12देखि 28मा है, 15:12देखि 28 तपाईँहरू आफ्नो घर घरमा पढ्नु हुन म अनुरोध गर्न चाहन्छु। त्यहाँनिर पावलले कसरी लेखेका छन्, उहाँको पुनरुत्थानले हामीलाई कसरी एउटा आशा दिएको छ, उहाँको मृत्यु र पुनरुत्थानले कसरी हाम्रो के एउटा आशा हो, मरिसकेको आशा अथवा हामी मृत्युको मुखबाट, मुखै साँच्ची नै भन्नुपर्दा हामीलाई मुखैबाट, मृत्युको मुखैबाट भनौँ न एउटा अजिङ्गरको मुखै हामी मर्न लागेकोबाट बचेको जस्तै, त्यसरी उहाँले कसरी हामीलाई तानेर ल्याउनु भएको छ, त्यो एउटा मौका दिनुभएको छ। अब त्यो मौका हामीले कसरी प्रयोग गर्ने? हामीले साँच्चीकै त्यो मौका होइन म त फेरि गएर त्यही मुखमै गएर फर्केर जान्छु भनेर हामी मर्न जान्छौँ कि होइन, ओहो मैले मौका पाएको छु भनेर लिने भन्ने एउटा आशाको कुरा गरेको छ। र साँच्ची नै जब उहाँ मर्नुभयो र बौरी उठ्नुभयो, उहाँ महिमित हुनुभयो र त्यो महिमा आज हामी सब त्यो महिमाकै कारणले आज तपाईँको र मेरो मुक्तिको निश्चयता दिएको छ। त्यो महिमा, त्यो कार्यलाई हामी त्यो व्यर्थमा नफालौँ अथवा व्यर्थमा हामी नलिउँ र त्यसलाई अँगालेर हामी विश्वास गरेर येशू ख्रीष्टमाको त्यो दिनुभएको मुक्ति हामीले अँगालेर राख्न सकौँ। आजको पाठ हामी यति नै राख्नेछौँ। अर्को हप्ता फेरि अन्तिम यो पाठको अन्तिम पाठ लिएर तपाईँहरूसम्म फेरि आउनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस् र मेरो एकदम राम्रो आत्मिक डिस्कसन गर्ने साथ दिनुभएकोमा हाम्रो एसबी दाई र अनुपमलाई पनि हृदयदेखि धन्यवाद दिँदै आज हामी बिदा माग्नेछौँ। धन्यवाद र जय मसीह।
जय मसीह।
जय मसीह।